नमस्कार दर्शक मित्रहरू, फेरि पनि हामी आइसकेको छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शक मित्रहरू, आज भर्खर राजावादीको तथा राप्रपाको आन्दोलनमा आजखेरि ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्देन पक्राउ परिसकेका छन्। सिंहदरबार अगाडि नै पक्राउ परेका उनीहरू सिंहदरबार अगाडि नै बसेर प्रदर्शन गर्न लागिरहेका थिए। त्यति नै बेला प्रहरीले जबरजस्ती उनीहरूलाई गाडीमा कोचेर यतिखेर प्रहरी प्रशासनमा लगिसकेको छ। दर्शकवृन्दहरू, अरू भने आन्दोलनमै रहेको छन् भने यतिखेर झन् आन्दोलन चर्काइरहेका छन्। खास कारण के थियो त राजेन्द्र लिङ्देनलाई नै समाउन पर्ने कारण यस्तो रहेको छ। दर्शकवृन्दहरू, यतिखेर राप्रपाका धेरै नेताहरू, मिश्र सहितका दुई तीन नेताहरू कस्टडीमा बसिरहेको छन् भने यतिखेर राजेन्द्र लिङ्देन र यतिखेर ज्ञानेन्द्र शाही पनि जेल चलान भइसकेपछि यतिखेर राप्रपामा हाहाकार मचिएको छ। अब आन्दोलनको नेतृत्व कसले गर्ने भनेर पनि निर्णय गर्न बाँकी रहेको छ भने अब आन्दोलन सुनसान हुने पक्का देखिन्छ। पोखरा विमानस्थलको जिम्मा राप्रपाका नेताहरूले लिएका थिए, जुनमा भ्रष्टाचार भएको भनेर राप्रपाले जानकारी दिइसकेको थियो भने पत्रचारमा गरिएको बापत भ्रष्टाचारमा समेत संलग्न नरहेको राप्रपा अहिलेसम्म भ्रष्टाचारमा कुनै पनि संलग्न भएको थिएन। जब पत्रमा भ्रष्टाचार भएको भनेर निकालियो त्यतिखेर नै सरकार रुष्ट भइसकेको थियो। राप्रपाले भ्रष्टाचार भएको भन्ने विज्ञप्ति निकाल्न साथ आज प्रदर्शन गरेको पनि थियो र राजाले पनि प्रहरीहरूले केही नगर्नु र आत्मीयताका साथ सम्मानका साथ एकदम अनुशासन भएर आन्दोलन गर्न पनि उनीहरूले चेतावनी दिएका थिए भने पुलिसहरूले यतिखेर सिंहदरबारभित्रै आन्दोलन गरेकाले उनीहरूलाई समाउन बाध्य भएको छ भनेर जानकारी पनि दिएको छ।